सबैजनालाई नमस्कार। आज हामी यो शुभ दिनमा यो व्यञ्जन हाउसमा उपस्थित छौँ। हाम्रो आदरणीय दाई अग्रज, विचार वाटिका मेयर प्रालिका अध्यक्ष, गोर्खागाउँ सरोकार समाजको सल्लाहकार, आजीवन सदस्य, समाजसेवी भनौँ, उहाँ थुप्रै काममा अग्रसर हुनुहुन्छ। हाम्रो आदरणीय दिलीप दाईको आज जन्मदिनको उपलक्ष्य हामी यहाँ उपस्थित छौँ र हामी थोरै मान्छे भए पनि एकैछिनमा जमघट भएका छौँ। हाम्रो याम सर हामी निमन्त्रणा स्वीकार गरिरहनु भएको छ। हाम्रो दिदी र हामी सरोकार र विचार वाटिकामा जोडिएकै मान्छेहरू छौँ। यस अवसरमा दाईलाई जन्मदिनको धेरै धेरै शुभकामना, सदा स्वस्थ खुसी रहनुहोला र आगामी दिनमा पनि सदा अग्रसर रहिराख्नु हुनेछ, हामीलाई प्रेरणा दिनुहुनेछ भन्दै म याम सरलाई खादा लगाइदिएर जन्मदिनको शुभकामना प्रदान गरिदिन म अनुरोध गर्छु।
लाइटर चाहिँ एउटा मात्र है।
ल, छोटकरीमा तपाईँको आगामी यात्रा सफल रहोस्। जन्मदिनको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। यो अवसर दिनुभयो त्यसमा धन्यवाद। अझ नयाँ हाम्रो सिस्टरसँग भेट पनि भयो, यो एउटा राम्रो अवसर पनि हो। यो टिम गतिशील छ, थुप्रै चिज हेऱ्यौँ, गाउँ पनि पुग्यो, रुद्राक्ष पनि रोपियो र यो टिम निकै सशक्त छ।
टिप्न पनि जानुपर्छ, टिप्न पनि जानुपर्छ होइन।
यो सशक्त टिमले अझै पनि ऊर्जामूलक तरिकाले काम गर्छ। दिलीपजी अत्यन्तै सशक्त मान्छे, जहाँ पनि पुगेको हेर्छु, निकै गतिशील छ। यो गतिशील निरन्तर रहोस्। मेरो पुनः हार्दिक मङ्गलमय शुभकामना।
दिलीप छ र हामी छौँ भने जस्तो छ नि त सर। आज मैले दिलीप सर भनेर पोस्टर बनाएको थिएँ।
बर्थडे भाइ। आज भाइलाई मैले शुभ जन्मदिन भन्ने चाहिँ अवसर पाएँ। आज मेरो पनि यतै काम परेको हुनाले उसलाई चाहिँ साथी लिएर आएको हुनाले भनेको जुरेछ होइन, यो नि समय र संयोगले। अब मेरो माइती गाउँको दाइ भनौँ न, भाइ भनौँ होइन, भाइ नै माइती गाउँको त जे पनि प्यारो हुन्छ नि, झन् तपाईँलाई पनि धेरै धेरै ल माइती गाउँको भाइसँग भेट भयो, तपाईँहरूसँग पनि है भाइ धेरै एकदम तपाईँको प्रगति उन्नति होस्। अझै उहाँले भन्नुभएको छ अब भइ नै रहेको छ, अझै पनि होस् कि। ल भाइलाई दाइलाई ल नमस्कार है।
त्यो ज्यान हेर्नु न कति भएको छ, यत्रो मोटाइसक्नु। ल जन्मदिनको धेरै धेरै शुभकामना, उन्नति प्रगति, के भन्छ सुस्वास्थ्य, दीर्घ जीवन सबै होस्।
निरोगी।
धेरै धेरै शुभकामना, स्वस्थ रहनुहोला।
तैँले हो तैँले।
ए मेरो साथी।
यहाँ राख्नु।
साथी हाम्रो पूर्वको त यस्तो हुन्छ फेरि होइन।
आउँदैन नि त्यसरी, यसलाई स्टार्ट गरौँ न फेरि। ल
स्टार्ट भइसक्यो।
देवी तैँले के गरेको गाडी छ त भएन नि।
भयो।
टोपी र
कस्तो सर्दो रहेछ त अनि
टोपी र
अलिकति सानो भएछ।
ल एकदम तपाईँ सम्पूर्णजनालाई धेरै धेरै धन्यवाद। आज मेरो जन्मदिनको अवसर पारेर चाहिँ हाम्रो बिष्णु भाइको, खिल बहादुर दाइको सक्रियतामा यो माहौल जुटाइदिनु भएछ। अब हामी खिल बहादुर दाइ हाम्रा टिममाका अलिक अग्रज हुनुहुन्छ, हाम्रो बिष्णु भाइ, हाम्रो याम सर, हाम्रो भान्जा, हाम्रो भाउजू, आदरणीय भाउजू र दिदी आजदेखि चिन्जान भयो। तपाईँ फोटोमा त पहिला देखेको थियो, आज अर्को तस्बिर भेट्ने चिन्जान भयो। तपाईँ सम्पूर्णजनालाई यो बर्थडेको यो माहौल बनाइदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई धन्यवाद।
हजुर।
पछि ल्याउनु भएन है तपाईँले?
के?
हजारको नोट झर्छ अहिले।
पेपर होला यो।
आउँछ र ए डुलाउनु न।
Happy birthday. Happy birthday.
Happy birthday to you. Happy birthday to you.
पात छैन, सबै पानको पात रहेछ।
भाइ।
पानको पात दिँदा कसरी टल्क्यो, पात टल्किनु भएन।
मलाई पो टल्केछ त साँच्ची।
स्प्रे नै लाउनु।
Happy birthday.
त्यो राम्रो हुँदैन, सबै
मेरो चाहिँ हात मात्रै आइरहेको छ त्यो पानको क्यामेरा।
ल ल।
के पहिला भाउजूले खुवाउँ कि?
भाउजूलाई आमा
है। यो मैले चाहिँ पाउनु
म पाउने कि तपाईँ?
पहिला भाउजूले अनि त्यसपछि
म त ल जन्मदिनको धेरै धेरै शुभकामना। यो अवसर चाहिँ विष्णु बाबुले नसम्झाएको भए आज मैले झनै बिर्सेको थिएँ।
भाउजू चम्चाले
यही यसैले गरिदिउँ न,
त्यसैले गर्नु, त्यसैले बसिने। ओके, ल दिदी।
पहिला तपाईँ खानु।
यसैले ल है।
गुवाम गुवाम खाने बाबु आ गरेर ठुलो।
ल मलाई पनि जुराएछ है हजुरको बर्थडे प्रोग्राम। ल हजुरले यसैले गरिदिनु।
ओके,
यो त खिचेको छैन, यो त अँध्यारो आयो त।
ल
ठिक छ।
आज भेज होइन त?
हो।
ल